मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। देशले रगत मागे। बुढेसकालका लाठी देश यज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। बुढेसकालका लाठी देश यज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। ती काँगडाका सन्तान अझै मरेका छैनन्, तर च्याबारी र बाँसघारी कुरिरहेका हुन्छन्। पाउँदिन केही पनि रगत स्तनको साटो, आउँदैन माग्न उसलाई ऊ नेपालीकी छोरी, आउँदैन माग्न उसलाई ऊ नेपालीकी छोरी। देशले रगत मागे। यमराजको शिर छिनाउने सारा पृथ्वीका सन्तान, बघिनीको दुध हैन त्यो त नेपालीको स्तन। यमराजको शिर छिनाउने सारा पृथ्वीका सन्तान, बघिनीको दुध हैन त्यो त नेपालीको स्तन। सक्दिन म त बाँच्न निर्धा भएर एकछिन, बरु शहीद भएरै बिर्कै मृत्युमा मर्छु। हामी वीर बनेर मर्छौँ, गोली त सहन्छे, माग्दिनन् सुनका अक्षर ऊ नेपालीकी छोरी, माग्दिनन् सुनका अक्षर ऊ नेपालीकी छोरी। देशले रगत मागे मलाई बलि लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो। घाम पानी नभनी, आँधी बाढी नगनी, घाम पानी नभनी, आँधी बाढी नगनी, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो।
4, 3, 2, 1, mic check. Hello.
Shri number 1 राजदल गणका गणपति लगायत यस गणका सकल दर्जाको तर्फबाट सिसम 4 सैन्य आधार तालिमका सैन्यहरूको अथक मेहनतको कदर स्वरूप यस अन्तिम दलेल कवाजमा हाम्रो निमन्त्रणा स्वीकार गरी उपस्थित भइदिनु भएकोमा समस्त अतिथिवर्ग तथा सिसम 4 सैन्य आधार तालिमका शिक्षार्थीहरूका आफन्तजनहरूमा हार्दिक स्वागत गर्दै कृतज्ञता व्यक्त गर्दछौँ। नेपाली सेनाको आजको परिकल्पनालाई भोलिको यथार्थमा परिणत गर्न आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने जिम्मेवारी सम्हाली आज श्री नम्बर 1 राजदल गणमा देश, जनता र संस्थाप्रति इमान्दार, वफादार, अनुशासित, कर्तव्यपरायण, पेशागत क्षमतामा निपुण, वीर योद्धाहरूको जन्म हुँदैछ। विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब केही क्षणमा नै अन्तिम दलेल कवाजमा भाग लिने सैन्यहरू मार्च पास गर्दै कवाज प्रदर्शनको लागि परेड ग्राउन्डमा प्रवेश गर्दैछन्।
यता आउनु यता।
अब केही क्षणमा नै कवाज प्रमुख सहसेनानी दिवस श्रेष्ठ परेड ग्राउन्डमा प्रवेश गर्दै हुनुहुन्छ।
सैन्य शिक्षार्थी 69 जना अन्तिम दलाल कवाज प्रदर्शनका लागि तयार छ।
केही क्षणमा नै श्री नम्बर 1 राइफल गणको झण्डा परेड ग्राउन्डमा प्रवेश गर्दैछ। कृपया सम्पूर्ण अतिथि महानुभावहरूलाई सलामी अवधिभर आआफ्नो स्थानबाट उठिदिनुहुन हार्दिक अनुरोध गर्दछु।
झन्डा टले! साथ! झन्डा टले! पछाडिबाट ऐना फर्क! झन्डा सलामी अर्पण!
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, बगाए पसिना तालिममा बग्ने छैन रगत रणभूमिमा भन्ने उक्तिलाई आत्मसात गरी आफ्नो तालिमको कठोर दिनहरू संयमतापूर्वक पार गरी परिश्रम र लगनशीलतालाई निरन्तरता दिँदै आएका भविष्यका यी 69 जना कर्मठ जवानहरू आज यस अन्तिम दलेल कवाज प्रदर्शनको लागि उच्च हौसलाका साथ तपाई हाम्रो सामु उभिरहेका छन्। अब यहाँहरूलाई यस कवाजमा भाग लिने प्रमुख व्यक्तिहरूको साधारण जानकारी गराउँदछौँ। सबैभन्दा अगाडि बीचमा गुल्म हेडक्वार्टर रहेको छ, जसमा कवाज प्रमुख हुनुहुन्छ सहसेनानी दिवस श्रेष्ठ, ज्येष्ठ प्रशिक्षार्थी सैन्य विमल लिम्बू, झण्डामा सैन्य नवराज बराइली, सैन्य सबिन लिम्बू र सैन्य महादेव थुलुङ। यसैगरी झण्डा टोली भन्दा पछाडि नम्बर 1 सेमो नेतृत्व गर्दै हुनुहुन्छ सैन्य साजन पुलामी मगर। यसैगरी नम्बर 2 सेमो, यसको नेतृत्व गर्दै हुनुहुन्छ सैन्य धनबहादुर तामाङ र पाइलटतर्फ हुनुहुन्छ सैन्य उत्सव लिम्बू र सैन्य अनन्त राई। र सबैभन्दा पछाडि हुद्दा देवराज गिरीको कमान्डमा ब्यान्ड टोली रहेको छ। नेपालको एकीकरणदेखि नै राष्ट्र निर्माण र सुरक्षा कार्यमा नेपाली सेनाको अमूल्य योगदान रहेको कुरा सर्वविदितै छ। नेपाल एकीकरणको क्रममा नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म पुगेको स्मरण गराउँदै राष्ट्रको एकीकरणको लागि नेपाली सेनाका वीर योद्धाहरूले बगाएको रगत पसिना तथा बलिदानको कारण नै नेपालको गौरवमय अस्तित्व सम्भव भएको यथार्थलाई पुनः प्रस्ट्याउन चाहन्छु। नेपाली सेनामा आर्टिलरीको स्थापना तत्कालीन श्री 5 बडा महाराजाधिराज राजेन्द्र वीर विक्रम शाहदेवको राज्यकालमा विक्रम सम्वत 1901 आषाढ 12 गते श्री राजदल पल्टनको नामले खडा भएको थियो। यस पल्टनलाई आफ्नो स्थापना कालदेखि नै तोपखानाको कार्य सुम्पिएको थियो र पल्टनले विभिन्न युद्धहरूमध्ये विक्रम सम्वत 1911 देखि 1912 को नेपाल तिब्बत युद्धमा खटी ठूलो बहादुरी देखाएको थियो। त्यसैगरी विक्रम सम्वत 1914 देखि 1915 को भारतीय गदरमा अंग्रेजहरूको सहायताको निमित्त नेपाली पल्टनहरू भारतको लागि खटिँदा बागीहरूको दमन गरेको थियो। विक्रम सम्वत 2060 सालमा नेपाली सेनाको फौजको सांगठनिक पुनःसंरचना तथा पृतना अवधारणा लागू भए पश्चात थप आर्टिलरी रेजिमेन्टहरूको आवश्यकताका कारण विक्रम सम्वत 2060 साल पौष 15 गते श्री नम्बर 2, 7 र 9 अनाश्रित लाइट ब्याट्रीहरू एकीकृत गरी यस गण श्री पूर्वी पृतना आर्टिलरी गणको नाममा खडा गरिएको थियो, जसलाई हाल श्री नम्बर 1 राजदल गणको नामले नामाकरण गरिएको छ। साथै श्री नम्बर 1 राजदल गणको आदर्श वाक्य कर्म गर्नु निस्वार्थ भावले भन्ने रहेको छ। हाल यस गणका गणपति प्रमुख सेनानी श्री प्रतीक सिंह कार्की हुनुहुन्छ। विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब केही क्षणमा नै यस दलेल कवाज समारोहमा आजको प्रमुख अतिथि श्री नम्बर 13 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी श्री बबी चन्दज्यूको आगमन हुँदैछ। कृपया आआफ्नो स्थानमा उठिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अब राष्ट्रिय गान बज्न गइरहेको छ। कृपया यथास्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब कवाच प्रमुखबाट प्रमुख अतिथिज्यूमा सलामी अर्पण गरिने हुँदा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई प्रमुख अतिथिज्यूबाट सलामी ग्रहण हुने अवधिसम्म आफ्नो स्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
श्रीमान, सिजन 4 सैन्य आधार तालिमको सैन्य शिक्षार्थी 69 अन्तिम दलिल कवायद निरीक्षणको लागि तयार छ।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब सिसम 4 सैन्य आधार तालिमका शिक्षार्थीहरूबाट कवाज प्रस्तुत हुनेछ।
दाहिने जत्थाबन्दी! ढिलै!
पूर्ण प्रदर्शनका लागि शस्त्र उचालेर स्ट्यान्ड। कवायद! अर्पण सत! सत! कवायद! उडाफट!
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब पुरस्कार वितरणको कार्यक्रम रहेको छ। आदरणीय प्रमुख अतिथिज्यू समक्ष तालिममा विभिन्न विधामा सर्वोत्कृष्ट हुने सैन्यहरूलाई पुरस्कार वितरण गरिदिनु हुन सादर जाहेर गर्दछु। 5 किलोमिटर दौडमा सर्वोत्कृष्ट हुन सफल सैन्य दुर्गा दर्लामी मगर। विक्रम सम्वत 2060 साल श्रावण 5 गते जन्म लिनुभएको थियो। उहाँले विक्रम सम्वत 2075 सालमा श्री सरस्वती नमुना माध्यमिक विद्यालय हाङपाङ 7 ताप्लेजुङबाट एसईई सम्मको शिक्षा हासिल गर्नुभएको छ। यसैगरी बाधापार अब्स्ट्याकलतर्फ सर्वोत्कृष्ट हुन सफल सैनिक मीन कुमार राई। कोशी प्रदेश धनकुटा जिल्ला शहीदभूमि गाउँपालिका वडा नम्बर 6 बस्ने बुबा सरकराज राई तथा आमा फुलकुमारी राईको कोखबाट विक्रम सम्वत 2059 साल कार्तिक 13 गते उहाँको जन्म भएको थियो। उहाँले विक्रम सम्वत 2072 सालमा श्री ठकुर देवी माध्यमिक विद्यालय शहीद भूमि 6 धनकुटाबाट एसईई सम्मको शिक्षा हासिल गर्नुभएको छ। यसैगरी ब्युनेट फाइटिङतर्फ सर्वोत्कृष्ट हुन सफल सैनिक गणेन्द्र कुलुङ। कोशी प्रदेश सङ्खुवासभा जिल्ला सिलिचोङ गाउँपालिका वडा नम्बर 9 बस्ने बुबा राजबहादुर राई तथा आमा गिलधनी राईको कोखबाट विक्रम सम्वत 2059 साल चैत्र 16 गते उहाँको जन्म भएको थियो। उहाँले विक्रम सम्वत 2076 सालमा श्री सगरमाथा माध्यमिक विद्यालय सिलिङचोङ 3 सङ्खुवासभाबाट एसईई सम्मको शिक्षा हासिल गर्नुभएको छ। त्यसैगरी फायरिङतर्फ सर्वोत्कृष्ट हुन सफल सैनिक विमन लिम्बू। कोशी प्रदेश धनकुटा जिल्ला साँगुरीगढी गाउँपालिका वडा नम्बर 4 बस्ने बुबा देवेन्द्र लिम्बू तथा आमा पञ्चमाया लिम्बूको कोखबाट विक्रम सम्वत 2061 साल कार्तिक 26 गते उहाँको जन्म भएको थियो।
उहाँले विक्रम सम्वत 2076 सालमा श्री भानु माध्यमिक विद्यालय साँगुरीगढी 5 धनकुटाबाट एसईई सम्मको शिक्षा हासिल गर्नुभएको छ।
सर! सर!
त्यसैगरी ड्रिलतर्फ सर्वोत्कृष्ट हुन सफल सैनिक उत्सव लिम्बू। कोशी प्रदेश तेह्रथुम जिल्ला ओयाङजुङ गाउँपालिका वडा नम्बर 5 बस्ने बुबा एथाङ लिम्बू तथा आमा मिना कुमारी राईको कोखबाट विक्रम सम्वत 2060 साल आश्विन 1 गते उहाँको जन्म भएको थियो। उहाँले विक्रम सम्वत 2072 सालमा श्री काली माध्यमिक विद्यालय सुनबसी 4 मोरङबाट एसईई सम्मको शिक्षा हासिल गर्नुभएको छ। त्यसैगरी कमान्डिङ अफिसर मोटिभेसनल अवार्ड हासिल गर्न सफल हुनुभएको छ सैनिक धन बहादुर तामाङ। कोशी प्रदेश भोजपुर जिल्ला हतुवागढी गाउँपालिका वडा नम्बर 1 बस्ने बुबा लोकबहादुर तामाङ तथा आमा डोल्मा कुमारी तामाङको कोखबाट विक्रम सम्वत 2060 साल भाद्र 29 गते उहाँको जन्म भएको थियो। उहाँले विक्रम सम्वत 2076 सालमा श्री पञ्चकन्या भगवती बेसी माध्यमिक विद्यालय हतुवागढीबाट एसईई सम्मको शिक्षा हासिल गर्नुभएको छ। अब सिसम 4 सैन्य आधार तालिममा सर्वोत्कृष्ट भई प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ सैनिक साजन पुलामी मगर। कोशी प्रदेश धनकुटा जिल्ला छतर जोरपाटी गाउँपालिका वडा नम्बर 2 बस्ने बुबा लक्ष्मण पुलामी मगर तथा आमा इन्द्रमाया पुलामी मगरको कोखबाट विक्रम सम्वत 2059 साल चैत्र 15 गते उहाँको जन्म भएको थियो। उहाँले विक्रम सम्वत 2075 सालमा श्री लक्ष्मी माध्यमिक विद्यालय छतर जोरपाटी धनकुटाबाट एसईई सम्मको शिक्षा हासिल गर्नुभएको छ। सैनिक साजन पुलामी मगरले यस तालिममा सैद्धान्तिक तथा व्यावहारिकतर्फ उत्कृष्ट अङ्क हासिल गरी 69 जना सैन्यहरूमध्ये प्रथम हुन सफल हुनुभएको छ। पुरस्कार वितरणको कार्यक्रम यहीँ आएर समाप्त भएको जानकारी गराउँदछु। अब आजका कार्यक्रमका प्रमुख अतिथि श्री नम्बर 13 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी श्री बबी चन्द।
श्री नम्बर 1 राजदल गणसँग जोडिनुभएका गैर सैनिक मित्रजनहरू, नवनियुक्त तालिमे सिपाहीहरूका परिवार र आफन्तजनहरू, उपस्थित अधिकृत, पदिक, सकल दर्जाहरू एवं नवनियुक्त तालिमे सिपाहीहरू, शुभ प्रभात। सर्वप्रथम यस श्री राजदल गणमा, नम्बर 1 राजदल गणमा सञ्चालित सिसम 4 सैन्य आधार तालिमको अन्तिम दलेल कवायदको सलामी ग्रहण गर्ने सुअवसर प्राप्त गर्नुका साथै तपाईंहरूबाट प्रदर्शित उच्च स्तरको कवायदको निरीक्षण गर्न पाउँदा म अत्यन्तै प्रभावित हुनुका साथै गौरवान्वित महसुस गरिरहेको छु। तपाईंहरूले तालिममा गर्नुभएको 9 महिनाको कठोर परिश्रम, मेहनत,
देखाउनुभएको जोसले
भरपूर अन्तिम दलेल कवायदले तपाईंहरूमा आधारभूत सिपाहीपनको गुणहरू र उच्च मनोबल विकास भएको स्पष्ट रूपमा झल्किएको छ। आजबाट तपाईहरू ओजपूर्ण गौरवशाली इतिहास भएको एकीकरण अभियानदेखि निरन्तर रूपमा राष्ट्र निर्माण तथा राष्ट्र सेवामा समर्पित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्वच्छ छवि बनाएको नेपाली सेना जस्तो गरिमामय संस्थाको सिपाही दर्जामा नियुक्त हुनुभएको यस सुखद घडीमा तपाईहरू सबैलाई नेपाली सेना तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै नेपाली सेनाको सदस्यको रूपमा सहृदय स्वागत गर्दछु। साथै आगामी दिनहरूमा तपाईहरूको सफल सैनिक जीवन तथा कार्यकालको लागि समेत शुभकामना व्यक्त गर्दछु। नवआयुक्त तालिमे सिपाहीहरू, आजबाट तपाईहरूमा राष्ट्र, जनता र नेपाली सेनाप्रतिको जिम्मेवारी थप भएको छ। माटोले माग्दैन, आफैले दिनुपर्छ भन्ने यथार्थलाई मनन गर्दै आगामी दिनहरूमा नेपाली सेनाको छवि उच्च राख्न सैनिक मूल्य, मान्यता, परम्परा र सैनिक परिधिभित्र रही कार्य गर्नुहुनेछ भन्ने कुरा तपाईहरूलाई म स्मरण गराउन चाहन्छु। शान्तिको समयमा सेनाको प्रमुख दायित्व भनेको भविष्यमा सामना गर्नुपर्ने चुनौतीहरूलाई दृष्टिगत गर्दै तालिम मार्फत दक्ष, चुस्त, दुरुस्त र पेशेवर फौज तयार गर्नु हो। सीमित स्रोत साधनका बावजुद नेपाली सेनाले आफ्ना सकल दर्जालाई स्तरीय तालिमहरू प्रदान गर्दै आइरहेको छ। यद्यपि बदलिँदो विश्व परिवेश तथा नवीनतम प्रविधिहरूको विकास र प्रयोगका कारण विश्वमा नयाँ नयाँ सुरक्षा चुनौतीहरू थपिएका छन्। यस्ता सुरक्षा चुनौतीहरूलाई सामना गर्न सक्ने जनशक्तिको उत्पादन गर्न आधारभूत तालिमहरूलाई विशेष महत्त्व दिई नेपाली माटो र भूगोल सुहाउँदो पाठ्यक्रम तर्जुमा गरेर तपाईहरूलाई तालिम प्रदान गरिएको थियो। आधारभूत तालिम तपाईहरूको सैनिक जीवनको सुरुवात मात्र हो। आगामी दिनहरूमा तपाईहरूलाई विभिन्न सैनिक पेशागत तालिमहरूले अझै माझ्दै र तिखार्दै लैजानेछ। तपाईहरूले युनिटमा गएर प्रदर्शन गर्नुहुने क्षमता, कार्य कौशलता, नेतृत्वदायी भूमिका र भविष्यमा गर्नुपर्ने तालिमहरूमा प्राप्त गर्नुहुने नतिजाको आधारमा वृत्ति विकास, नेपाली सेनाको उच्च पदमा तहगत पदोन्नति र विभिन्न अवसरहरूबाट समेत पुरस्कृत हुने मौका नेपाली सेनाले प्रदान गर्ने बेहोरा म तपाईहरूलाई अवगत गराउन चाहन्छु। तपाईहरूले यस तालिममा सिक्नुभएको विविध आधारभूत तालिमका पक्षहरूलाई थप परिष्कृत गरी व्यक्तिगत तथा पेशागत क्षमता बढाउँदै समग्र सङ्गठनको हितमा लगाउनुहुनेछ र देशले मागेको खण्डमा ज्यानको प्रवाह समेत नगरी निस्वार्थ सदैव नेपाली सेनाप्रति वफादार रही आफ्नो कर्तव्य पथमा अटल भई कार्य गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। राष्ट्रको मेरुदण्ड सेना हो भने सेनाको मेरुदण्ड तालिम प्राप्त, अनुशासित एवं कर्तव्यनिष्ठ सिपाही हो भन्ने उद्गारलाई हर हमेसा मनन गर्न र सिपाही बलियो भए सेना बलियो हुन्छ र सेना बलियो भए देश बलियो हुन्छ भन्ने यथार्थलाई अनुसरण गर्दै कर्तव्य पथमा तपाईहरूले आफ्नो व्यावसायिक क्षमता, दक्षता र सिप प्रदर्शन गर्दै नेपाली सेनाको सही प्रतिनिधित्व गर्ने, पेसाप्रति गौरव गर्ने, जस्तोसुकै विषम परिस्थितिमा विचलित नहुने, सकारात्मक सोच भएको एक कर्मठ, वफादार, इमान्दार, अनुशासित सदस्यको रूपमा आफूलाई खरो रूपमा उभ्याउनुहुनेछ भन्ने विश्वास नेपाली सेनाले लिएको छ। यसै क्रममा नेपाली सेनामा तालिमको महत्त्व तथा अपरिहार्यतालाई मध्यनजर राखी प्रधान सेनापतिज्यूको अभिप्राय बमोजिम सैनिक तालिम र शिक्षालाई थप प्रभावकारी बनाउने लक्ष्य श्री सैनिक तालिम महानिर्देशनालयद्वारा राखिएको र उक्त लक्ष्यहरू प्राप्तिको लागि विभिन्न कालखण्डमा हाम्रा पुर्खाहरूले लडेका लडाईँ, हाम्रो इतिहास, भूगोलका विभिन्न आयामहरू र विगत द्वन्द्वको समयमा सिकेका पाठ तथा सँगालेका अनुभवहरूलाई समेत सकल दर्जाको पेशागत दक्षता अभिवृद्धि, वृत्ति विकास तथा सामूहिक तालिमहरूमा उपयुक्त पाठ्यक्रमको रूपमा समावेश गरी तालिमहरू सञ्चालन गरिने म यहाँ उपस्थित सकल दर्जाहरूलाई अवगत गराउन चाहन्छु। नवनियुक्त तालिमे सिपाहीहरू, राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको संरक्षणका लागि कटिबद्ध नेपाली सेनाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा उच्च कार्यकौशलता र व्यावसायिक क्षमता प्रदर्शन गरी ख्याति कमाएको छ, जसलाई नयाँ पुस्ताहरूले समेत निरन्तरता दिनु अति आवश्यक छ। तपाईहरूको नवीन सोच, भविष्य उन्मुख खतरा र चुनौतीहरूलाई विश्लेषण गर्ने क्षमता, साङ्गठनिक स्थायित्व, आधारभूत सिपाहीपनका गुणहरू, राष्ट्रप्रेम, देश, संस्था र पेशाप्रति वफादार तथा व्यावसायिक क्षमता अभिवृद्धि जस्ता विविध आधारभूत पक्षहरू व्यक्तिगत तथा संस्थागत रूपमा हासिल गरे मात्र
नेपाली सेनाको ख्याति अझ उच्च स्तरमा पुर्याउन सकिने
देखिन्छ। उल्लेखित पक्ष तथा जिम्मेवारीहरूलाई तपाईहरू सबैले हर हमेशा मनन गरी आफ्नो दायित्व निर्वाह गर्न सदैव कटिबद्ध रहनुहुनेछ भन्ने विश्वास लिँदै तपाईहरूले कडा परिश्रम र दृढ निश्चयका साथ सैन्य आधार तालिम सफलतापूर्वक सुसम्पन्न गर्नुभएकोमा सम्पूर्ण नवनियुक्त तालिमे सिपाहीहरूलाई उत्तरोत्तर प्रगति र सफलताको शुभकामना दिन चाहन्छु। अन्त्यमा तपाईहरूलाई नेपाली सेनामा आबद्ध भई मातृभूमिको सेवामा समर्पित रहन अभिप्रेरित गराउनुहुने आदरणीय बुबा, आमा लगायत आफन्तजनहरूलाई नेपाली सेनाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। यसैगरी यस सैन्य आधार तालिमको सञ्चालन तथा व्यवस्थापनमा खटिनुहुने श्री
नम्बर 1 राजदल गणका
गणपति, अधिकृत, पदिक लगायत सकल दर्जाका शिक्षकहरूसहित समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। पास आउट हुनुहुने सम्पूर्ण तालिमे सिपाहीहरूलाई पुनः एकपटक हार्दिक बधाई दिँदै मेरो मन्तव्य यही टुङ्ग्याउँदछु। धन्यवाद। अब हामी सबै मिली जय जयकार
मनाउँछौँ। निशान भगवतीको, श्री नेपाली सेनाको, श्री मध्यपूर्वी पृतनाको, श्री नम्बर 13 वाहिनी अड्डाको, श्री नम्बर 1 राजदल गणको।
सलामा
श्रीमान गणपतिज्यू, गणपति लगायत सम्पूर्ण गणको परिवारको तर्फबाट अन्तिम दलिल कवायद पश्चात तालिमे सिपाही हुनुभएका नवप्रवेशी सिसम 4 सैन्य आधार तालिमका सिपाहीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। साथै देश, जनता र सङ्गठनप्रतिको जिम्मेवारीमा सदैव सफल हुन सकुन् भन्ने शुभकामना समेत व्यक्त गर्दछौँ। त्यसैगरी नेपाली सेनाको सिपाही हुन योग्य तुल्याउन आमा, बुबा र सुख दुःखको हरेक क्षणमा हौसला प्रदान गरी कर्तव्य पथमा निरन्तर लान मद्दत पुर्याउने परिवारजनहरू र तालिम अवधिभर शिक्षकको रूपमा प्रोत्साहन दिनुहुने शिक्षकवर्गमाथि नम्बर 1 राजदल गण परिवार उच्च सम्मानका साथ आभार प्रकट गर्दछ।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै सिपाही पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यस पश्चात तालिमे सिपाही र आफन्तहरूको भेटघाट तथा दिवाभोजको कार्यक्रम रहेको छ। सम्पूर्ण अतिथि महानुभावहरूमा तालिमे सिपाहीहरूलाई भेटघाटको कार्यक्रम पश्चात दिवाभोजको लागि प्रस्थान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै आफ्नो कार्यव्यस्तताको बावजुद पनि यस कार्यक्रममा सहभागी भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै नवनियुक्त तालिमे सिपाहीहरूलाई सफल सैनिक जीवनको शुभकामना सहित आजको यस कार्यक्रम यहीँ आएर समापन भएको जानकारी गराउँदछु। धन्यवाद।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
को प्रवाह दिगन्त फैलियोस्। नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्। मलाई टेकी खुड्किलो यो देशमाथि उक्लियोस्। नेपालको म सन्तति सगर्व भन्न पाइयोस्, सगर्व भन्न पाइयोस्। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। छ कामना यही मेरो, बरु म नर्कमै परुँ। जहाँ पुगे पनि तर नेपाली भेट्न पाइयोस्, नेपाली भन्न पाइयोस्। यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्। यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्। यहीँको जल अन्जुली भर निलेर मर्न पाइयोस्। स्वदेशको निम्ति यो शिर चढाउन पाइयोस्, यो शिर चढाउन पाइयोस्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न